भाइले चाहिँ अहिले चाहिँ मूल नसा काट्दैछ है।
अनि युट्युबमा कहाँ
युट्युबमा गएको है।
हात्ती बुढी हो।
डक्टर साहब अपरेसन गर्दैछ।
अनि बुढी हो अरे। हात्ती अनेक अनेक ढाड दुख्ने दबाई हो।
जो जसको ढाड दुख्छ यो खाए पोलेर खाएपछि च्वाट हो ल औषधि ल। यो चाहिँ कर्केको मर्केको ढाड दुखेको नसा सम्बन्धी रोगको लागि औषधि, स्पेसल औषधि पोल्दैछ है। ल ल कसैलाई आवश्यक परे सम्पर्क गर्नु होला। यो एक पिस खाएपछि च्वाट हुन्छ ल। वर्षौँदेखि सर्केको मर्केको ढाड दुखेको काम गर्छ ल है। कालो सुँगुरको यी मूल नसा पोल्दैछ है। यो खायो भने चाहिँ ढाड दुख्ने नसा सर्केको सबै निको हुन्छ अरे। यो ट्याक्क पोलेर खाएपछि ढाड सर्केको मर्केको सब दुखेनेहरू च्वाट निको हुन्छ ल। तपाईँहरूको लागि जानकारीको लागि मैले आज चाहिँ यो कुरो भन्दै खोल्दै है। साहब चाहिँ
त्यही हो।
काकाट किलो पुङ्कै ज्यागा है, सबैजना खानु पऱ्यो, एक एक किलो भयो नि। यो चाहिँ भुटुवाको लागि टाउको नै होला। हाम्रो सही साहबले चाहिँ टाउको फोड्दै हुनुहुन्छ भुटुवाको लागि है। ल कुमार भाइ हिले हालको बारे हिजोको ठिकले
ठिकले दाजु तानीले जाने रामनगर जाने वा सकिन त कालो वा ङाके ङामा हाल फेरि कालो वा कालो मात्रै वा मा हाल उसलाई पता वा।
हो निस्वा सानमेस है। दुइटा सुँगुर ढालेर सुँगुर ढालेर चाहिँ कालो कालो सुँगुर एउटा भरभर लाउने कार्यक्रम हुँदैछ, यता भुत्ला बोल्ने कार्यक्रम हुँदैछ है।
सुँगुर होइन सुँगुर हो। रामबहादुर।
ल भाग्ला है, भाग्ला भाग्ला जस्तै गरेर बस्यो है। अहिले चाहिँ कुमार भाइ डक्टर हुँदैछ, कुमार भाइ पढ्दैछ है।
कहाँको जम्मै गएको छिमा मुनि है नानु।
मगरहरूले मगर चाहिँ हाम्रो भटभटे कुमार भाइले बङ्गुर भाइले काट्दैछ है सुँगुर, कालो सुँगुर अपरेसन गर्दैछ। डाक्टर साहब, आजको डाक्टर साहब ए कुमार भाइ ए है तान्यो है कुमार भाइ,
भर्खर सिकेको के हो कुनै?
खै सिकार हो क्या, के ताने हो कुन्नि? ताने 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 कुमार भाइले मासु काट्न सुरु गरे है हाम्रो कुमार भाइले। अब चाहिँ
त्यसलाई हटाउनु, त्यहाँ हटाउनु।
वान पिस ल फाल्दिनु फाल्दिनु ल।
ए फालिदिने यता। समाइदिनु त्यो भाइलाई उ भयो।
पेटी काट्दैछ, पेटी थ्री पिसवाला काट्दैछ है हाम्रो कुमार भाइले।
कहाँबाट टाउको
ए यो त आयो मासु ल।
टाउको
कुमार भाइले चाहिँ अहिले चाहिँ मूल नसा काट्दैछ है।
अनि युट्युबमा कहाँ
युट्युबमा गएको है।
हात्ती बुढी हो।
डक्टर साहब अपरेसन गर्दैछ।
अनि बुढी हो अरे। हात्ती अनेक अनेक ढाड दुख्ने दबाई हो।
जो जसको ढाड दुख्छ यो खाए पोलेर खाएपछि च्वाट हो ल औषधि ल। यो चाहिँ कर्केको मर्केको ढाड दुखेको नसा सम्बन्धी रोगको लागि औषधि, स्पेसल औषधि पोल्दैछ है। ल ल कसैलाई आवश्यक परे सम्पर्क गर्नु होला। यो एक पिस खाएपछि च्वाट हुन्छ ल। वर्षौँदेखि सर्केको मर्केको ढाड दुखेको काम गर्छ ल है। कालो सुँगुरको यी मूल नसा पोल्दैछ है। यो खायो भने चाहिँ ढाड दुख्ने नसा सर्केको सबै निको हुन्छ अरे। यो ट्याक्क पोलेर खाएपछि ढाड सर्केको मर्केको सब दुखेनेहरू च्वाट निको हुन्छ ल। तपाईँहरूको लागि जानकारीको लागि मैले आज चाहिँ यो कुरो भन्दै खोल्दै है। यही हो मूल नसा, ढाड दुख्ने कर्केको मर्केको निको पार्ने। अहिले चाहिँ पोलेर ट्याक्क बनायो भए मूल नसा है। यो ट्याक्क पिस पिस काटेर खानुपर्छ।
चाहिँ ढाड दुखेको सर्केको मर्केको निको हुन्छ। यो चाहिँ कुमार भाइको कटाई फिला काट्दैछ कुमार भाइले।
यहाँको लागि
खाएर भ्याउँछ भनेर लिएर जानुभएको, ठिक्क टाइममा आउँछु भनेर।
हामीले भन्दा उनीहरूले के खाने, हामीले त खाँदैनौँ, उनीहरूले
यो चाहिँ नि ढाडको भाग,
हामीले ल्याएछ, हामीले ल्याउनु होइन, सगुन त दिन पर्यो नि त।
यो टाउको। पट्टु पट्टु हजुर भने हो, हजुर भने क्या भने पट्टु।
पनि मजाको रहेछ, पानी खा जसरी घुटु घुटु।
यो चाहिँ भुटुवाको लागि छ है, भुटुवाको लागि पिस गर्दै हुनुहुन्छ हाम्रो रजिन दाई। यता कुमार भाइले चाहिँ मासु पिस गर्दैछ।
यो फालेको हो।
सही सही भिजा चल्नको चाहिँ सही साहब चाहिँ
त्यही हो।
काकाट किलो पुग्कै ज्यागा है, सबैजना खानु पऱ्यो, एक एक किलो भयो नि। यो चाहिँ भुटुवाको लागि टाउको नै होला, हाम्रो सही साहबले चाहिँ टाउको फोड्दै हुनुहुन्छ भुटुवाको लागि है। ल यता चाहिँ देख्न सकिन्छ मासुको रास।
खाने बेलामा आउँदा बुढोलाई एकछिन नआउनु है, सुँगुर अलिक बढी खानु भन्नु।
अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ जोख्ने कार्यक्रम हुँदैछ है, यता तौलिने कार्यक्रम हुँदैछ। ल मासु जोख्ने चाहिँ हाम्रो सही साहब हुनुहुन्छ अगाडिपट्टि, हड्डी मासु बोसो सबै मिलाएर जोख्नुहुन्छ है हाम्रो सही साहबले।
मेरो छोरा सँगसँगै रहेछ।
अब चाहिँ आइपुग्यो आन्द्रा भुँडी अनि खुट्टा उयो हो हाम्रो चित्र दाइ। म चाहिँ यसमा चाहिँ रहेको छ टाउको मासु अनि खुट्टा, कलेजोहरू है, फोक्सोहरू। यो चाहिँ रह्यो कलेजो। हाम्रो कार्यक्रम चाहिँ अब चाहिँ टिपन टापन हुँदैछ है। होइन यो भुटा होइन, छोइला हो, छोइला छोइला। ल पुसै जे नि टिपन टापन। जाम्मे मिठो छ, कडा छ टिपन टापन। अब कुमार भाइ टिपन टापन अहिलेको चाहिँ छोइलाको बङ्गुरको सुँगुरको कालो सुँगुरको छोइला टिपन टापन टिप्दैछ है सबैजना।
मलाई 3 किलो नघटाउनु, त्यहाँबाट माथि जति पाउँछ त्यति दिनु।
कार्यक्रम हुँदैछ दाइ,
ल ल यो
यो मासु हाल्ने कार्यक्रम हुँदो रहेछ है दाइ।
ल ल यो समाउन।
ल भुटुवा भुटिँदैछ भने अब चाहिँ कलेजो आयो, दाइले कलेजो हाल्नुभयो अब चाहिँ। भुटुवा यी के नि ल है, मासु छिटो पाक्नु पर्यो, खानु पर्यो।
छिटो पकाउनुलाई गरेको।
यतापट्टि हेड कुक, यता साइड कुक हाम्रो पुसै पनि आज। ल है मासु पकाउनु पर्यो, मिठो बनाउनु पर्यो, खानु पर्यो भुटुवा। अब कति बेरमा पाक्ने पुसै?
लगभग आधी घन्टा।
अब फेरि अघि औषधि खानु भएको भने त ढाँड सर्केला पुसै त ढाँड
अरे छिटो काँचो गोल भेर पाकिसक्यो
हो, अघि नसा मूल नसा खानु भएको नि होइन पुसै?
यो पनि यही हाल्ने
ल हाल्ने हाल्ने,
मसला हुन्छ।
ल हाल्ने चिज सबै हाल्ने, पाक्नु लागिसक्यो। ल
अब आधी घन्टा पाकिहाल्छ।
ल अहिले चाहिँ हाम्रो रजिन दाई आउनुभयो है, नयाँ कुक। ल मासु चलाउनु भएको भुटा ठुल्ठुलो चौटो छ
एउटा त ठुलो चौटा बसेछ।
हो र? रजिन दाई हुनुहुन्छ। भुटा अब पाक्न पाक्न लागिसक्यो, पाक्न लाग्यो होइन र दाइ?
पाक्यो अब अमिलो राखे हो, भइसक्यो, तयार।
अब पाक्यो, मिठो बास्ना आइसक्यो। तयार तयार, अब खानालाई रेडी हुँदैछ है।
बाहिर हिँड्दै तरू देखेर ठिक फरक बच्चा देख्यो बुढी देख्यो।
साउन्ड पनि आहा, बास्ना पनि आहा है। ल आज चाहिँ हामी चाहिँ रामनगरमा कालो सुँगुर, प्योर कालो सुँगुर काट्न आएको।
म कोको कोला रम खाँदैछु।
कुमार भाइ यता म। ए कुमार भाइ चाहिँ कहाँ नि यार, हिगा चल्नको यार।
यो त कालोको खाएर हुन्छ रम हो।
रम हो के? ओ यहाँ खाना दियो त।
कुन चाहिँ रम हो? इन्डियन रम हो कि ब्रिटिस रम हो कि नेपाल रम हो?
इन्डियन रम हो।
इन्डियन रम हो।
ए यता पनि रहेछ।
ल यता भुटा पाक्दैछ हाम्रो सिबी दाइ है, भुटा पाक्दैछ। यता मासुको हिसाब किताब हुँदैछ।
ओके है, सही छ कि यो?
यतापट्टि चाहिँ गफ गर्दैछ है हाम्रो बुढाहरू।
बरु 100 रुपियाँ।
अब यतापट्टि चाहिँ मासुको हिसाब किताब हुँदैछ है। आज चाहिँ हामी चाहिँ रामनगर स्थित रामनगरको यतापट्टि जङ्गल छ, यो जङ्गल रामनगर कोटी भरतपुर नगरपालिका नारायणघाट कोटेसी रामनगर। त्यसपछि यो रामनगरको यता बङ्गुर फार्म रहेछ। बङ्गुर फार्ममा आएर आज चाहिँ बङ्गुर काट्दैछौँ, खाँदैछ है। हा हा हा।
त
अब चाहिँ भुटा बाँड्ने कार्यक्रम हुँदैछ है, भाग लाउने कार्यक्रम हुँदैछ।
एकजना, दुईजना, आस्मितै तिनजना, उसै चारजना, पाँचजना, छजना, सातजना।
भुटुवा अब चाहिँ हाम्रो चाहिँ भुटा खाने कार्यक्रम सुरु भइसक्यो।
कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ।
चिउरा भुजा अनि भुटुवा है।
आफ्नो घरको टाइममा त कहाँ मिल्छ। ओ फादर लसुन
हजुर सुरु भयो भुटुवा। लसुन भुटुवा खाने कार्यक्रम सुरु भइसक्यो है।
इसी लोकको
म बिचमा सबै पछाडि।
कोक कोक
रमकोला।
कोही ठठडे, कोही बेन्चमा बसेर, कोही भुइँमा मुढामा बसेर, यतातिर चाहिँ खाटतिर बसेर भुटा सुरु भइसक्यो है। भुटुवा र चिउरा।
तर बेटो अझै पानी नानी।
भुटुवा सुरु हुँदैछ। भुटुवा चिउरा, एउटा खुर्सानी लसुन हातले ल्याम कि ल्याम पारे। ल अब चाहिँ आजको बङ्गुर काट्ने, कालो सुँगुर काट्ने र भुटा खाने कार्यक्रम अन्तिम अन्तिम पुगिसकेको छ। अब चाहिँ भुटा खाएर भ्याइसकेको छ र यता हाम्रो समाजका सदस्यहरू चाहिँ भुटा खाँदै हुनुहुन्छ। हाम्रो पुसैले चाहिँ डिउ बाँड्दै हुनुहुन्छ सबैजनालाई। अब चाहिँ अन्तिम अन्तिम भइसक्यो होला भुटा खाने कार्यक्रम।
खै त्यो रम ल्याउनु त, म एक मुख खान्छु। यहीँको
भुटा खाने कार्यक्रम
यो त उसले हो क्या ठटठटको उहाँ दिनुभयो।
ल अब चाहिँ करिब करिब अन्तिम इन्डिङ भइसकेको छ भुटा खाने कार्यक्रम।
उहाँ इन्डियाको रम हाम्रो।